यो हो सुनौलो टेलिभिजन।
त्यसैले म पहिले सुदर्शनसँग साह्रै आभारी छु साथी। उहाँले जनयुद्धको प्रत्यक्ष विवरण लगायत शान्ति प्रक्रियाका प्रत्यक्ष विवरण मलाई 2-3 घन्टा टाइम दिएर उहाँ व्यस्त हुनुहुन्थ्यो उहाँ त्यो बेला।
होइन, कहाँ व्यस्त हुनुहुन्छ?
यादव प्रमाण छ र यादव अहिले आयो भने मैले भनिदिन्छु यादवजीलाई, होइन?
यादवले गफै लगायो होला यादवजीले।
अघि त्यसैले गर्दा म उहाँप्रति साह्रै आभारी छु साथी।
तर त्यसपछि हामी 14 वर्ष भयो है हाम्रो चाहिँ कन्टिन्यू कुराकानी हुन थालेको।
भयो त, भयो।
अलि बिचबिचमा अलिक ग्याप हुन्छ, हजुर अलि स्वास्थ्यको थोरै चाहिँ ऊ पनि छ होइन, त्यसले गर्दा
छैन, मेरो स्वास्थ्य कारणले कुनै हानि गरेको छैन, कहीँ कुनै काममा हानि गरेको छैन।
हो। तर हजुरको त्यो उसलाई ख्याल गर्दै हजुरलाई बढी चाहिँ अलिक भेट्न चाहिँ अलि नखोजेको के हुन्थ्यो भने अलि कमरेडलाई स्वास्थ्यको के छ, अलि बढी चाहिँ हामीले डिस्टर्ब गर्दा चाहिँ कुनै समस्या होला भन्दै त्यसरी चाहिँ भेट्नु नभएको।
ठिक छ, एकदम धन्यवाद।
तर आज चाहिँ हजुरसँग अलिकति अब हामी
हाजिरी भए होस् भनेर आएको।
चाहिँ के छ भने अहिले पछिल्लो हजुरको मैले अस्ति चाहिँ एउटा त्यो नयाँ पत्रिकामा इन्टरभ्यू लिएको थियो नि है, नेपालका कम्युनिस्टहरू के अरे अहिलेका चाहिँ यो प्रचण्ड ओली कम्युनिस्टहरू, सत्ताधारी कम्युनिस्टहरू चाहिँ शिवरात्रि मनाउँछन् तर चाहिँ अक्टोबर क्रान्ति दिवस मनाउँदैनन् भन्ने कुरा एकदम त्यो चाहिँ साह्रै मलाई चाहिँ घट लाग्यो कि होइन, भन्नु न त्यो चाहिँ रियालिटी थियो नेपालको कन्टेक्समा चाहिँ होइन।
हो, साँच्चै आउनुभएको थियो साथी, मनाउनु भयो नि त।
त्यो भावनाले आज कम्युनिस्टसँग चाहिँ हामीले अब हजुर एउटा चाहिँ मार्क्सवादी कम्युनिस्ट एउटा चाहिँ चिन्तक नेपालको सन्दर्भमा त एउटा चाहिँ के भनौँ त्यसको एउटा भेटरान भनौँ या के भनौँ, त्यसलाई कसरी चाहिँ परिभाषित गर्ने त्यो हामीसँग कुनै शब्द नै छैन होइन। नेपाल हाम्रो एउटा चाहिँ कम्युनिस्ट आन्दोलनको यदि भगवान् हुन्छ भने तपाईँ नेपाल कम्युनिस्ट आन्दोलनको एउटा उनी हो क्या है, तर त्यो हुँदैन, कम्युनिस्ट त्यो भगवान् मान्ने कुरै भएन होइन। तर पनि अब अहिले पछिल्लो के छ कम्युनिस्ट अलिकति छोटो चाहिँ हामी कन्टेम्पोरेरी इस्युमा कुराकानी गरौँ कि अलि
सबैलाई के चाहिएको त्यो बारेमा कुरा गरौँ। संसारै ठुलो छ संसार, यी धेरै कुरा छन्, साध्य नै छैन कि गर्दै नगर्नु कि आफ्नो जिन्दगी गुजार्नु के ठिक लाग्छ त्यसमा।
ठिक छ हजुर।
कति खोज्नु तपाईँ? 13 करोड किताब छापिएका छन्, पढ्न सक्नुहुन्छ? अब टिभी कति, भिडियो कति, यो कति, साध्य छैन। आफूलाई ठिक लागेको कुरा गर्ने जिन्दगीमा बस सक्या पढ्ने। 5-6 हजार थान किताब पढ्नुहुन्छ। सबभन्दा बढी लेनिनले 17,000 थान किताब पढ्नु भएको थियो भन्ने छ उसले।
लेनिनले है 17,000 थान।
पढाइ पढ्यो। मार्क्सले पनि खुबै पढ्ने मान्छे हुनुहुने।
तर मार्क्स र लेनिनमा मार्क्सले बढी पढे कि लेनिनले पढे बढी?
लेनिनको त अब उनी अब मार्क्सको काम त रिसर्चकै काम थियो, मेन काम चाहिँ।
रिसर्च काम थियो।
लेनिनको चाहिँ रिसर्च पनि र एक्टिभिस्ट पनि हो लेनिन। मलाई त मार्क्स पनि हुनु, इन्टरनेसनल गठन गर्नुभयो, धेरै कुरा गर्नुभयो, फेरि पनि बढी उहाँको रिसर्चकै काम थियो र उहाँ जर्नलिस्ट पनि हो।
हो।
लेनिन त एक्सनमा पनि थियो उनी,
तर लेनिन पनि त जर्नालिस्टै हुन् नि एक प्रकारको, तर उनी चाहिँ पार्टीको अलि लिडर बढी चाहिँ फोकस भए, नत्र इस्का चलाए उनले, प्राप्त चलाए होइन लेनिनले।
जर्नलिस्ट पनि हुन्, लयर पनि। हजुर, उहाँ काममा बढी, त्यसले गर्दा उहाँलाई अलिकति कमै हो, तर पढ्नेमा बेगर नपढिकन त हुँदैन।
तर नेपालको कम्युनिस्ट आन्दोलनमा त्यो लिडरहरू अलि चाहिँ जस्तो एउटा चाहिँ लेखन अध्ययनमा त्यति नभएको देखिन्छ है, तपाईँ के ठान्नुहुन्छ? जस्तो
होइन, पढ्नुहुन्छ उहाँलाई आफूलाई चाहिएको कुरा जम्मै पढ्नुहुन्छ, के चाहिएको त्यो पढ्नुहुन्छ उहाँले, अरू चाहिँ फाल्तु कुरा पढ्नुहुन्न उहाँले।
मात्र पढ्नुहुन्छ तर चाहिँ जे कुरा होइन त्यस्तो विहङ्गम एउटा अध्ययन जस्तो मार्क्सले यति धेरै अध्ययन गर्नुभयो होइन, हो कम छ रिसर्च गर्ने मान्छे हो।
रिसर्च गर्ने बानी चाहिँ अलिक कम छ। जस्तो पुष्पलालजीको केही थियो, अरूको केही थियो, होइन।
पुष्पलालजीको केही देखिन्छ होइन। त्यसपछि त लगभग नेपालमा मोहन विक्रम कमरेडले केही गर्नुभयो, कृष्णदासजी उहाँ बित्नुभयो,
कृष्णदासजी हुनुहुन्छ अलिक बढी खोजी गर्ने। मोहनजीको पनि सैद्धान्तिक क्षेत्रमा धेरै खोजी छैन त्यो पिँढीमा, त्यसपछि त अरू पनि छन्।
धेरै छैन। अनि हाम्रो मोहन वैद्य कमरेडको पनि एउटा चाहिँ उसमा सौन्दर्यशास्त्र र उहाँको बढी दर्शनमा चाहिँ मार्क्सवादी दर्शनमा
उहाँको पनि अब अध्ययन त छ, तर सबभन्दा बढी सिद्धान्तको कुरामा लेख्ने अनुवाद गर्ने चाहिँ कृष्णदासजी नै हो।
गर्ने त कृष्णदास कमरेड नै हो।
उहाँ जतिको अरू कसैले गर्नु भएको छैन। उहाँलाई त्यो मौका मिल्यो, त्यस्तो हो।
ठिक हो।
रिसर्च त धेरै कम छ र रिसर्च गर्ने जरुरी पनि थिएन हामीलाई। किन भन्दाखेरि रुसमा गुरु हुनुहुन्थ्यो, स्टालिन गुरु, उहाँ भएपछि उहाँको निर्देशना चल्ने कुरा भयो। पछि अब चिनमा माओ हुनुहुन्थ्यो, माओको देहान्तपछि भने हामीले पढ्न सुरु गरेकै हो, गम्भीरतापूर्वक पढ्न सुरु गरेकै
चाइनामा माओ हुनुभयो, माओपछि अलि नयाँ ढङ्गले जानुपर्छ भन्ने अहिले बब आयोगले पनि भनिरहेको छ नि त कमरेड, तपाईँ के भन्नुहुन्छ?
होइन। अब उहाँले आफ्नो कुरा, म बाबुरामजी जहाँ पुग्नु भएको छ म त पुगेको छैन नि, छ र उहाँले जे देख्नुभयो जे भोग्नुभयो त्यहाँ त पुगेको छैन नि, मैले के भन्ने?
हजुर।
उहाँको कुरा ठिकै होला, राम्रै होला। मैले त म जहाँ पुगेको छु म त्यो कुरा गर्न सक्छु, मैले अरू कुरा कसरी गर्न सक्छु? मैले त म ठिक बेठिक भन्न सक्दिनँ सर।
ठिक छ कमरेड। ल कमरेड, आज चाहिँ हामी अब हाम्रो आज दुईवटा च्यानल छ, एउटा युट्युब च्यानल हाम्रो जनपार्टी टिभी, अर्को चाहिँ सुनौलो टिभी छ।
हजुर, म दुबईलाई सब्सक्राइबर छु, दुवै
यसमा दुवैलाई चाहिँ अब हजुरले पनि गरिदिनु पर्ला।
सब्सक्राइबरै छु म।
हजुर, अनि अब हजुरसँग कुराकानी गर्नुपर्दा चाहिँ कम्युनिस्ट भन्ने शब्द नेपालमा चाहिँ निकै लोकप्रिय शब्द है, तर नेताहरू कम्युनिस्ट चाहिँ बन्न नसकेर हो कि के हो, नेपालको कम्युनिस्ट आन्दोलन कम्प्लिट हुन सकिरहेको छैन किन?
त्यस्तो हुँदै होइन कि यो भुल धारणाबाट हामी निस्किनुपर्छ। म एउटा उदाहरण दिउँ। हजुर ढोरपाटन जानुभएको छ नि, सुन्नु त भयो, आलु देख्नु भएको छ, आलु खानु भएको छ?
ढोरपाटन बागलुङको? हजुर हजुर, सुनेको छ तर गएको छैन ठ्याक्कै। आलु त खान्छ,
खानु भएको छ नि। ढोरपाटनको आलु र ठिक छ, रोल्पाको पनि थबाङको पनि आलु खानु भएको छ नि।
त्यो हाम्रो रोल्पा पनि पाउँछ, माथि रोल्पाको के भन्छ थबाङतिर।
त्यो आलु र पालुङको आलु र मुढेको आलु र इन्डियन आलुमा मिठो कुन चाहिँ हुन्छ? सबभन्दा स्वादिलो ढोरपाटनको आलु, लेकको आलु मिठो, बिच नहालेको, देशी मल नहालेको हो।
ढोरपाटनको लेकको आलु।
आलु त ढोरपाटनको आलु हो, आलु मुढेको नै आलु हो, आलु इन्डियाबाट आउने पनि आलु हो, सबै आलु हो नि, के होइन?
हो
हो नि। आलु हजार किसिमका छन्, अनि कम्युनिस्ट पनि 10,000 किसिमका छन्।
ठिक हो हजुर।
अनि त होस् त होइनस् भने को हो हामी? म एक प्रकारको हुँ भन्नुभयो भने ठिक छ कि तपाईँ ढोरपाटनको आलुले मात्र म सक्कली आलु म यो, तिमी चाहिँ नक्कली हो भन्न अलिक अप्ठ्यारो पर्छ।
आज नयाँ परिभाषा हजुरको।
बिल्कुल। र एकदम यो सोच सबैले सोच्नेछ, धान हजार किसिमको हुने, थापुचिना पनि धान, जेठा बुढा पनि धान, मार्सी पनि धान, सब धान कि मान्ने मान्छे पनि हजारौँ किसिमका हुने, कम्युनिस्ट हुने कि नहुने? हुने कि नहुने? धान हुने, आलु हुने, जम्मै हुने, गाई भैँसी किसिमको अछामी नौमुठे गाई पनि हुने।
त त्यसमा चाहिँ वास्तविक धान वास्तविक आलु भन्ने चाहिँ हुन्छ कि हुँदैन?
कस्तो कुराहरू छ यार, आफै भन न, आफै भन्ने हो नि त सुदर्शन, कुन चाहिँ वास्तविक कुन चाहिँ अवास्तविक हुनसक्छ आफ्नो स्वाद अनुसार।
मिठो नमिठो चाहिँ हुने हो।
तपाईँले फ्राई गरेर खानलाई चाहिँ पातलो बोक्रा भएको चाहिन्छ, बाक्लो बोक्राको मिठो हुँदैन। तपाईँले झोल खानलाई फेरि आलुदम खानलाई अर्कै चाहिन्छ आलु। किसिमको के को लागि भन्ने कुरा छ कि। त्यसैले तपाईँले यो कम्युनिस्ट हो होइन भन्ने हामीसँग त्यस्तो मान्नु छैन। आफैले मार्क्सहरूले बाक्नुहुन्छ भन्दा के भन्नुहुन्छ? तपाईँले पढ्नुभयो होला नि, अब पढ्नुभयो होला नि, बाकुनिनको दृश्यमा त हामी सबै बुर्जुवा हो भनेर उनीहरूले भनेका छन्,
मार्क्स र बाकुनिनको बारेमा सब बुर्जुवा, उनले चाहिँ बुर्जुवा, तपाईँ तिमी बुर्जुवा भनेर भनेको छ बाकुनिनले।
भनेछ र उसको दृष्टिकोणमा हामी बुर्जुवा हो भनेको छ होइन। अब बाकुनिनको दृष्टि त्यो छ, बाकुनिन पनि कम्युनिस्टै हो नि,
कम्युनिस्ट भनेका छन् मार्क्सले, एकदम उग्र कम्युनिस्ट तर अराजकतावादी कम्युनिस्ट भनेर भन्नुभएको छ।
कम्युनिस्ट फ्रान्स त्यो मार्क्सको दृष्टिकोणमा उसले फेरि मार्क्सलाई के भन्छ नि, तानाशाही त, तानाशाही त मान्छेमा शासन गर्ने त
बुर्जुवा शिरदेखि पाउसम्म त तानाशाह भनेर भनेको छ नि त।
भनेर भन्छन् होइन। उनका कुरा भए उसलाई त्यो लाग्यो त्यो भन्यो, अब मलाई लाग्दैन मैले भन्दैन, मेरो कुरा भयो नि त्यो। त्यसो तपाईँले के अनुभव गर्नुहुन्छ भन्ने कुरा हो। अब अहिले हामी आफूलाई कम्युनिस्ट नाम राख्नलाई होइन भन्ने तपाईँको हो। मार्क्सको वृक्ष यति ठुलो छ, उत्तरको हाँगाले दक्षिणको हाँगा चिन्दैन। नवमार्क्सवादीहरूदेखि लिएर क्लासिकल मार्क्सवादीहरूदेखि लिएर पूर्व मार्क्सवादी, उत्तर मार्क्सवादी, दक्षिण मार्क्सवादी, तलको मार्क्सवादी, माथिको मार्क्सवादी, कति किसिमको मार्क्सवादी छन्। तपाईँले के भन्नुहुन्छ? तपाईँ कहाँ हो भन्ने सक्नुहुन्छ तपाईँले, बरु म यो मार्क्सवादी पक्षधर हो भन्न सक्नुहुन्छ, अरूलाई भन्न मिल्दैन। तपाईँको हामी नेपालका मार्क्सवादीहरू कम्युनिस्टहरू चाहिँ क्रान्तिकारी पनि छौँ, शान्तिकारी पनि छौँ, भ्रान्तिकारी पनि छौँ, धुन्धकारी पनि छौँ। हामी किसिम किसिमको उत्पात मचाउने पनि हामी भित्रै छौँ। उनले आफूलाई कम्युनिस्ट भनेर मचाइरहेछन्। तपाईँ के गर्नुहुन्छ? त होइनस् भनेर भन्ने हामी के आधार? उसले कम्युनिस्ट भनेको छ, कङ्ग्रेसले आफूलाई त कम्युनिस्ट भनेको छैन नि। कमल थापा
कम्युनिस्ट भन्दैमा कम्युनिस्ट भइन्छ?
अब के मानदण्ड के बनाउँ न, के के भयो भने कम्युनिस्ट भने त मानदण्ड बनाउँ न, साझा मानदण्ड, अनि त्यहाँबाट बल्ल एउटा सम्मेलन गरौँ, भेटघाट गरौँ पहिले, त्यसमा कम्युनिस्ट हुनलाई यो यो भयो भने मान्ने, नत्र नमान्ने भन्ने गरौँ, अनि त्यसको आधारमा कुरा गरौँ। अहिले त मान्दण्ड त केही पनि छैन नि। तपाईँले आफ्नो मानदण्ड बनाउँछ, मैले आफ्नो मानदण्ड बनाएको छु, या केही साझा कुराहरू छन् हामी मिल्ने, यति भयो भने यसलाई मान्ने भन्ने हाम्रो साझा कुरा पनि छ। फेरि केही चाहिँ नमिल्ने कुराहरू छन्। त्यसैले गर्दाखेरि पहिलो कुरो मेरो अनुरोध के छ भन्दाखेरि एउटा मानदण्ड बनाउनु पाए मात्रै बल्ल हामी यकिन गर्न सक्छौँ, नत्र उसले उसलाई त होइनस् भने, उसले उसलाई त होइनस् भने।
तपाईँले अस्ति एउटा भनेको त्यो एउटा चाहिँ पत्रिकामा नेपालका कम्युनिस्ट र खास गरी अहिलेको नेकपा जो सत्तामा रहेको नेकपालाई तपाईँ चाहिँ भन्नुभएको थियो अक्टोबर क्रान्तिको दिवसको सन्दर्भमा चाहिँ यिनीहरू बरु शिवरात्रि मनाउँछन्, यिनीहरूले अक्टोबर क्रान्ति दिवस मनाउँदैनन् भनेर चाहिँ त्यो तिखो जुन प्रहार गर्नुभएको थियो नि।
होइन, उहाँहरूले मनाउनु भएन एउटा कुरा हो होइन। अब उहाँहरूले मनाउनु भएन, उहाँहरू होइन भन्ने मैले त्यस्तो कुरा केही गरेको छैन होइन। हामी यहाँ कोही हिन्दू कम्युनिस्ट छौँ, कोही क्रिस्चियन कम्युनिस्ट छौँ, कोही मुसलमान कम्युनिस्ट छौँ, कोही बौद्ध कम्युनिस्ट छौँ।
क्रिस्चियन कम्युनिस्ट हो। कम्युनिस्टहरू त धर्म मान्दैन नि त।
अब भन्नुहुन्छ तपाईँ आन्दोलनमा हेर्नुहोस् त, आन्दोलन त कति किसिमको मान्छे आउँछन्, चाडबाड मान्ने, चाडबाड नमान्ने, दसैँ मान्ने, तिहार मान्ने, नमान्नेदेखि लिएर तिनैको भरमा तपाईँको आन्दोलन चलिरहेको छ। उनले पैसा दिएर, उनले खाना दिएर, बस्ने दिएर, सामान बोकेर आन्दोलन चलिरहेको छ। हामी कम्युनिस्ट हो भनेर उनीहरू भन्छन्, तपाईँ होइन भने तपाईँ एक्लै बाँकी रहनु
अनि जनता त कम्युनिस्ट, जनता त धर्म मान्ने भयो, सर्वसाधारण के साधारण मान्छे त।
होइन।
तर चाहिँ जो कम्युनिस्ट पार्टीको नेता हो,
तपाईँको पार्टीकै साथीहरू पनि तपाईँको जनयुद्धको बेलामा कम्युनिस्ट पार्टी भनेको अलग कुरा हो कि, कम्युनिस्ट हुनु भनेको अलग कुरा हो कि, कम्युनिस्टहरूको पार्टी भनेको अलग कुरा हो कि, एउटै कुरा होइन कि।
ए कम्युनिस्ट पार्टीहरूको अलग कुरा हो, कम्युनिस्ट बन्ने
कम्युनिस्ट पार्टी भनेको अलगै कुरा हो, कम्युनिस्टको त पार्टी नै हुँदैन पहिलो कुरो। किनभने हामी सबैले मान्ने कुरा के हो भन्दाखेरि वर्गविहीन समाजको मान्छेलाई कम्युनिस्ट भन्ने, राज्यविहीन समाजको मान्छेलाई कम्युनिस्ट भन्ने, जहाँ मान्छेको जीवनयापनको लागि आधारभूत आवश्यकताको लागि अब झगडा गर्नु पर्दैन, सबैको आधारभूत आवश्यकता फुलफिल भएको हुन्छ होइन।
हो, कम्युनिस्ट बन्ने।
बाँच्नुको लागि तपाईँले अब लड्नु पर्दैन, ग्यारेन्टी छ। त्यस लगायत 8-10 वटा कुरा छन् जो हाम्रो साझा मान्यता हुन्, त्यस्तो समाजको मान्छेलाई कम्युनिस्ट भन्ने हो। अहिले हामी 16 घन्टा कम्युनिस्ट छौँ, प्रकृतिले हामीलाई गराइदिएको छ।
16 घन्टा भने सुतेपछि कम्युनिस्ट होइन,
तपाईँ निदाए बेला के हुन्छ, पुँजीपति हुन्छ कि सरकार हुन्छ, मलाई भन्नुहोस् न। केही पनि हुँदैन, तपाईँलाई थाहै हुँदैन, तपाईँ सुतेको छ के थाहा हुन्छ तपाईँलाई, पत्तै छैन तपाईँलाई।
त्यहाँ न शोषण हुन्छ, न त्यहाँ दमन हुन्छ, न शासन हुन्छ।
नसोच्नु आफू मस्तले कहिलेकाहीँ सपना देख्नुहुन्छ, त्यो पनि सपना नै अरूलाई केही गर्न सक्दैन, आफूले देख्ने मात्रै हो।
ठिक हो, ठिक हो।
त्यो होल अवधिमा
आउनुहोस् आउनुहोस् आउनुहोस्, कहाँ ल आउनुहोस् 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 आउनुहोस्, केही प्रब्लम।
आउनुहोस् न। के
भनेपछि 16 घन्टा चाहिँ हामी कम्युनिस्ट हुन्छौँ।
अर्को मनोरञ्जनको पिरियड छ, मनोरञ्जनको पिरियड छ अर्को।
हजुर,
तपाईँको माइक पनि बाहिरतिर गराउनु त, भित्रतिर भएको छ।
मेरो पनि ठिकै छ,
मनोरञ्जनको पिरियडभरि हामीहरू समय हाम्रो कुनै वर्ग हुँदैन कि।
ठिकै छ, भइ नै हाल्छ।
तपाईँ तास खेले हुन्छ नि साथीहरू, कौडा खेला बेला कुन चाहिँ वर्ग हुन्छ त्यहाँ, मनोरञ्जन गरिरहेको छ नि। अब त पैसा हालेर खेल्ने कुरा बेग्लै भयो, त्यहाँ कुनै वर्ग हुँदैन। तपाईँ फुटबल हेर्नुहुन्छ राम्रो, फुटबल हेरेको बेला तपाईँको कुन चाहिँ वर्ग आउँछ, तपाईँ खेला हुन्छ, तपाईँ कसले जित्यो, कसले हार्यो, के गर्यो, कसले सर्ट राम्रो दियो, के को वर्ग हुने तपाईँको त्यो। यो 16 घन्टा तपाईँ वर्गविहीन भएन भने 8 घन्टा तपाईँ लड्न पनि सक्दैन।
अहिले हामी एकछिन कम्युनिस्ट बन्न सक्छौँ कमरेड?
है तर अहिले बन्न सकिन्छ हामी। तपाईँ अहिले यतिखेर शोषण नगर्ने, शासन नगर्ने, अन्याय नगर्ने, अत्याचार नगर्ने, उत्पीडन नगर्ने, तपाईँको भुँडी भरिया हुनुपर्छ। फेरि भुँडी खाएर भने तपाईँ कम्युनिस्ट हुँदैन, भुँडी हुनु पऱ्यो।
बुढी भरिनु पऱ्यो।
यहाँ तपाईँ
अहिले भर्खर खाना खाएर पनि आएका छौँ हामी, त्यसकारण अहिले चाहिँ
खाएर आउनु भएको छ भने तपाईँ 1 घन्टा बन्न सक्नुहुन्छ। शोषण नगर्ने, शासन नगर्ने, अन्याय नगर्ने, अत्याचार नगर्ने, असमानता नगर्ने, आफू पनि नपर्ने, अर्कोलाई पनि नगर्ने, यति तपाईँ अहिले हुनसक्छ। तपाईँ व्यक्तिगत कम्युनिस्ट हुनसक्छ अहिले, तपाईँ सामूहिक कम्युनिस्ट पनि हुनसक्छ, तर सार्वजनिक कम्युनिस्ट हुनलाई गाह्रो छ अहिले।
सर्वी कम्युनिस्ट हुन,
सार्वजनिक भनेको पृथ्वीभरि एकैचोटि अहिलेलाई छैन त्यो।
सर्वहारा कम्युनिस्ट,
युनिभर्सल भनेको होल पृथ्वीमा।
युनिभर्सल, यस हजुर।
किन थाहा छ? तपाईँको पृथ्वीको आधाभन्दा बढी सम्पत्ति 8 जना साहुको नाममा छ, त्यो कन्ट्रोलमा छ।
8 जना मोस्ट अफ रिसर्च पर्सन है,
हजुर, 8 जना साहुहरू छन्। त्यो पोहोर सालको, यसपालि 5 जना साहुको हातमा पुगेको छ पैसा।
5 जनाको
1% मान्छेको हातमा 79% पृथ्वीको सम्पत्ति, पुरानो डाटा हो त्यो।
79% सम्पत्ति एकजना 1%को हातमा छ।
यत्रो डाटा उहाँ हुँदाखेरि तपाईँले तपाईँको शिक्षा कहाँबाट हेर्ने? 1 अरब मान्छे हरेक दिन भोकै बस्छ पृथ्वीमा।
1 करोड मान्छे है,
1 अरब मान्छे, 80 करोड त डाटै छ, भोकै बस्छ तपाईँको। त्यो पैसा कसले खान्छ भन्दा त्यही 8 जना 5 जनाको हातमा छ त्यो पैसा।
ती 8 जना मान्छेहरूले।
त्यो पैसा तपाईँको सार्वजनिक रूपमा नआइकन पृथ्वीभरि कसरी बन्न सक्छ? सार्वजनिक रूपमा बस्नलाई त्यो पैसा साझा हुनु पर्यो। मार्क्सले भन्नुभएको कुरा यो हो। झगडा सम्पत्ति, हाम्रो यो क्रान्ति सम्पत्तिको कुरा चाहिँ सम्पत्तिको झगडा समाप्त गर्ने एक, वर्ग मेटाउने भनेको सम्पत्ति सम्बन्धीको झगडा खतम।
त्यो भने पुँजीको अन्त्य होइन।
पुँजी भनेको त 18 शताब्दीपछि आएको कुरा हो। तपाईँको सम्पत्ति 4 प्रकारको सम्पत्ति छ। एउटा व्यक्तिगत सम्पत्ति, जस्तो तपाईँले कच्छा लाउनु भएको छ नि, त्यो तपाईँकै मात्रै हो कि त्यो अरूलाई बाँड्नु मिल्दैन कि। तपाईँ व्यक्तिगत सम्पत्ति भयो त्यो एकदम निरन्तर। अब ब्रस तपाईँको, साबुन भयो, यो टोपी भयो, कहिलेकाहीँ मोबाइल पनि घडी पनि व्यक्तिगतमा आउँछ। केही व्यक्तिगत सम्पत्ति छ, केही सामूहिक सम्पत्ति छ, जस्तो तपाईँ पार्टीको सम्पत्ति भनौँ या ट्रेड युनियनको सम्पत्ति भनौँ या कोअपरेटिभको सम्पत्ति भनौँ या कलेक्टिभको सम्पत्ति, सामूहिक सम्पत्ति हो।
व्यक्तिगत सम्पत्ति, सामूहिक सम्पत्ति,
त्यसपछि अर्को एउटा निजी सम्पत्ति भन्ने छ।
निजी सम्पत्ति,
निजी सम्पत्ति भनेको पैसा कमाउनलाई जम्मा गरेको सम्पत्ति, पैसाको व्यापार गर्नलाई, सोल पर्पज पैसा आर्जन गर्ने, हजुर एकदम त्यो आर्जन गर्ने सम्पत्ति छ।
प्रफिटको लागि।
जस्तो जग्गा, जमिन, कल कारखानामा बन्द व्यापार, उद्योग व्यवसायदेखि लिएर फालेको सामान तल आउने वेस्ट डिस्पोजल, त्यो समेतको काम जो पैसाको लागि गरिन्छ त्यसको लागि जम्मा गरेको सम्पत्ति निजी सम्पत्ति हो। अर्को एउटा सार्वजनिक सम्पत्ति छ, युनिभर्सल, जस्तो यो हावा कसको बाउको हो, यो है हावा कसको कमरेड,
त्यसलाई युनिभर्सल प्रपर्टी भन्छ होइन?
यो सबैको सम्पत्ति हो, यो कसैको साउको पनि होइन, कसैको पनि होइन। हावा, पानी कसको, अरे यो जमिन कसको, रा भाउले एकजना बाँडेर हुन्छ, यो सार्वजनिक सम्पत्ति हो। यो अहिलेको झगडा के हो भने सार्वजनिक सम्पत्तिलाई निजी गराउने, मार्क्सले रोक्न खोजेको त्यो हो।
निजीकरण बनाउने। मार्क्स भनेको त्यसलाई चाहिँ फ्याँकिदिनुपर्छ।
बन्द। अहिले के छ तपाईँलाई, हजुरलाई अहिले कोकोला खानु मन लाग्यो मानिलियो, पैसा छैन, पसलमा गएर झिक्नुभयो, तपाईँलाई समातेर कहाँ लैजाने, नजिकको ठाना लगेर बन्द गर्ने हो। मार्क्सको क्रान्तिमा के हुन्छ भने त्यो सार्वजनिक सम्पत्ति निजी गर्नलाई समातेर लगेर ठानामा राख्ने हो। मैले प्रश्न पारेँ आफूलाई, अहिले तपाईँ त्यो निजी सम्पत्तिलाई सार्वजनिक गर्नु खोज्नुभयो, तपाईँ ठानमा जान्छ। कुरा बुझ्नु, मैले प्रश्न पारेँ परेन। सर्वहाराको अधिकार त भने एउटा कुरा हो जम्मा, सार्वजनिक सम्पत्तिलाई जसले निजी बनाउन खोज्छ उसलाई ठाना लगिन्छ। पहिले भनिन्छ तेरो सबै जन्मदेखि मर्छ व्यवस्था हुन्छ, तेरो प्रियजनको पनि व्यवस्था हुन्छ, समाजले गर्छ सबै व्यवस्था, तर त्यो सार्वजनिक सम्पत्ति निजी गराउनु पाउनुहोस्, व्यक्तिगत हुनसक्छ। अब कक्षा के झगडा गर्ने गाह्रो, कक्षा छोडिदियो, कुरा बुझ्यो हो नि होइन? मार्क्सको कुरा त्यो वर्ग
मार्क्सले भनेको चाहिँ त्यो प्राइभेट चाहिँ के अरे निजी सम्पत्तिलाई चाहिँ खारेज गरिदिने।
व्यक्तिगत निजी सम्पत्ति हो, इन्डिभिजुअल प्रपर्टी एउटा भयो, प्राइभेट प्रपर्टी एउटा भयो, कलेक्टिभ या कोअपरेटिभ प्रपर्टी एउटा भयो, अनि त्यसपछि आएर त्यो प्राइभेट प्रपर्टी भने अनि युनिभर्सल प्रपर्टी।
तर कमरेड अहिले पछिल्लो पिरियडमा के भन्छन् भने केही तपाईँका चाहिँ कम्युनिस्ट चाहिँ उसले होइन कम्युनिस्टप्रति झुकाव राख्ने है त्यस्ता मान्छेहरू केसम्म भन्न थाल्यो भने मार्क्सको सबै कुरा ठिक हो, तर निजी सम्पत्तिको खारेज र सर्वहारा अधिनायकत्वको जो कुरा थियो त्यो अलिकति रङ थियो भन्ने कुरा चाहिँ।
उहाँहरूले नबुझेर हो कि रुसको अवस्था हेरेर हामी युद्धमा साम्यवाद अभ्यास गरेको हो।
तर त्यो विषयमा त डिक्टेटरसिपको विषय र तपाईँको चाहिँ के अरे डिक्टेटरसिपको विषयमा त रोजा लक्जमबर्गको चाहिँ फरक मात्रै थियो भन्ने पनि छ नि त होइन?
अब होइन, त्यसो होइन कुरो। तपाईँले के हामीले के सम्झनुपर्छ भने रुसमा भएको के थियो, तपाईँ भावी त्योभन्दा खतम गर्थ्यो, कमसेकम त्यहाँ स्टालिनहरू थियो र त्यतिसम्म भयो। हाम्रो यहाँका नेताहरू जो देखिनु भएको छ उहाँहरू बुद्धिले भ्याउँदैन कि। म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। 1917मा 14वटा देशहरूले घेराबन्दी गरिरहेको छ, आक्रमण गरिरहेको छ रुसमा।
हो हो
दुईवटा देशको पल्टन छ, नेभी फ्रान्स र बेलायतको। मुरमान्स्क भन्ने ठाउँमा अमेरिकाको पल्टन छ। देशभित्र 2 लाख व्हाइट गार्ड फोर्सेस, श्वेत रक्षकहरू कोल्चाक र लेनिनको नेतृत्वमा संविधान सभा विघटन गरेपछि किसानहरू त जम्मै जग्गा राष्ट्रियकरण गर्छ भनेर डराएर विरोधमा छन्।
श्वेत रक्षकहरू।
त्यसो ठाउँ तपाईँ के गर्छ? तपाईँलाई यो नयाँ व्यवस्था बनाउनुहोस्। तपाईँको लाटो कुरा गरौँ न, महाभारतमा 5वटा गाउँ दिए भए दुर्योधनले यो धेरै झगडा मच्ची जस्तो लाग्दैन थियो मलाई। 5 खाँदै रहेर बस्थेँ। के भयो? कृष्ण चाहिँ गए, कथा हो कि अब झुटो पनि हुनसक्छ।
कथा हो।
ए दुर्योधनजी 5 गाउँ दिनुहोस् न 5 भाइलाई। सूच्याग्रम न दास्यामि भिना युद्धेन केशव। हे केशव, हे मुरलीधर,
कृष्ण
मैले नलडिकन सिउटो पनि दिन्न। जुवामा हारेर सबै बुझाएका कमाराहरूलाई दिन्छु मैले वर्गको सम्पत्तिको र महाभारत मचियो।
दुर्योधनले त्यो भन्यो।
यो पनि त्यही कुरा हो। हाम्रो झगडा कोहीसँग छैन, साम्यवादीहरूको कोहीसँग के पनि झगडा छैन।
कोही प्रसङ्गमा
मरिजाने चोला हो। अहिले पुग्लो मर्छ थाहा छ, स्वर्ग जाने कुरा थाहा छ, नरक जाने कुरा थाहा छ, पुनर्जन्म हुन्छ भने पक्का छ। पुनर्जन्म अहिले मरिहाल्यो, पुनर्जन्म भइहाल्छ, बाँचिन्छ। स्वर्ग जाने यहाँ किन बस्छ, गइहाल्यो।
कमरेड आउनुहोस् आउनुहोस् आउनुहोस्, केही फरक पर्दैन।
ओहो ल मेरो जाने आएछ आऊ। त्यसैले गर्दाखेरि अब फरक नपऱ्यो भने फरक पर्छ।
हो, ए ए ए हो, ल अब हामी 5-10 मिनटभित्र ल अब उसो यसो गरौँ, ठिक छ।
हिँड्ने बेला अब तपाईँले ढिलो गर्नुभयो। मेरो दुईवटा प्रोग्राम भ्याउनु छ, फेरि गरौँ न, यो के ठुलो कुरा भयो, भ्याइन्न।
अब चाहिँ
अलिक यो कुरा मैले यति मात्रै कुरा गर्छु। सर्वहारा अनुदान भनेको के हो? एउटा कुरा मात्रै हो। सार्वजनिक सम्पत्तिलाई निजी बनाउन खोज्नेलाई कहाँ लैजाने, कहाँ अधिकार लाउने भने के जेलमा हाल्ने भनेको, अरू जम्मै फ्रिडम भनेको, अरू सब कुरामा फ्रिडम हो। अहिले के को बाधा छ हामीलाई? अहिले यहाँ निजी सम्पत्तिलाई सार्वजनिक गर्न खोज्यो भने त्यसलाई चाहिँ जेलमा हालिन्छ, संविधानमै छ त्यो। निजी सम्पत्ति रक्षा गर्ने मेन कुरा यो हो। अधिनायकको मेन कुरा पनि यो हो। त्यसले झगडा प्रश्न छ। तपाईँ निजी सम्पत्तिको पक्षमा हुनुहुन्छ राख्ने, तपाईँ चाहिँ मार्क्सको बाटोमा हुनुहुन्न, अरू कुनै बाटोमा हुनुहुन्छ।
ठिक हो,
निजी सम्पत्ति हटाउन सकिन्छ र हटाउनु पर्छ भनेको तपाईँ मार्क्सको बाटोमा हुनुहुन्छ। अब कम्युनिस्ट भनेको कुरा त्यस्तो छैन साथी।
नेपालको कन्टेक्स्टमा ल जानुहोस्। अब जस्तो अहिलेको सत्ताधारी नेकपा कस्तो पार्टी हो?
नेपाल कम्युनिस्टको कुरा गरेर त हो नि, उहाँहरूले आफूलाई दाबी गर्नुभएको छ कि हामी कम्युनिस्ट पार्टी हो भनेर। तपाईँको नमान्ने, तपाईँ नहुनुहोस् न, तपाईँ नमान्नुहोस्, तपाईँको कुरा हो। उहाँको कुरा त उहाँले भनिरहनु भएको छ, हो कि होइन त? अब सम्मिलन गरौँ, संविधानमै तपाईँको उल्लेखित छ र संविधानभित्र बसेर उहाँहरू चलिरहनु भएको छ।
निजी सम्पत्ति चाहिँ बढावा दिएको छ चाहिँ
संविधानमा निजी सम्पत्तिको संरक्षण गरिने भनेको त लेखिँदै छ यो संविधान भनेको। तपाईँले यो संविधान विरोध किन गरिरह? त्यही कुराले विरोध गरेको। सम्पत्ति सार्वजनिकरण गरिनुपर्छ भन्ने तपाईँको मान्यता, यो संविधानले सम्पत्तिलाई निजीकरण गर्नुपर्छ भन्छ, त्यसलाई रक्षा गर्ने भन्छ। सुरु कमाउनुहोस् न तपाईँ निजी गरेर दर्ता भएपछि तपाईँको रक्षा भयो, झगडै त्यही छ तपाईँको। अब हजार बाटा छन् तपाईँको, हजार उपाय छन्, यो बारेमा हामी फेरि कुरा गर्न सक्छौँ।
हामीले जस्तो 4-5 वटा पात्रको बारेमा कुराकानी गर्न सक्छौँ, केपी ओली र प्रचण्ड, त्यसपछि आएर चाहिँ मोहन वैद्य, अहिले के मोहन विक्रमजी, विप्लवजीहरू होइन।
होइन, व्यक्ति कुरा गरेर काम छैन कि उहाँहरू। सुन्नुहोस्, दुईवटा कुरा यसो गर्ने साथी, तपाईँले यो त्यो भन्दा नि अहिले यो व्यवस्थाको दुईवटा पक्ष छ। एउटा व्यवस्था तुरुन्तै फाल्न पर्ने, नफाली नहुने व्यवस्था हो। उहाँ हाम्रो मजदुर साथी हुनुहुन्छ है, जिन्दगीभरि काम गरेर देश हाम्रो नेपाल हो, बस्नलाई घर छ नि मेरो नेपाल, उसको घर छैन, मेरो नि घर छैन, के खोज्छ मेरो नेपाल कुरा गर्छ।
हजुर,
तिम्रो त सब जग्गा जमिन छ, तपाईँको पनि छ, मेरो त छैन, उसको पनि छैन, थियो काठमाडौँमा। हाम्रो घर छ केही पनि नहुने, अझ मेरो नेपाल भन्नुपर्ने, मेरो नेपालमा हाम्रो चाहियो नि बस्न, हाम्रो हुनु पऱ्यो नि। के मेरो नेपाल, के मेरो न नेपाल, तर लडिरहेछौँ हामी, सीमा बचाउ अभियानमा लडिरहेको छौँ, त्यहीँ जानु छ अहिले। किन अन्याय गर्यो भनेर लडे हो, अरू केही पनि होइन।
अहिले 1 बजे कार्यक्रम छ
उनीहरूकै आफ्नो मान्यता। 3 बजे अहिले चाहिँ नेपालका वरिष्ठ मान्छे सत्यमोहन जोशीहरू, माधव नेपाल के अरे घिमिरेहरू, उहाँहरूले सही गरेको त वक्तव्य जारी गर्नुहुन्छ, त्यो सुन्नु।
कुन कुन ठाउँमा अहिले प्रोग्राम गर्नु?
रिपोर्टर्स क्लबमा हामी चाहिँ त्यहाँ अलिक पछि जान्छ, हामी अहिले उहाँ जानु छ तुलसीलाल प्रतिष्ठानमा।
रिपोर्टर्स क्लबमा? पहिले कहाँ जानु? त्यो के छ त्यहाँ?
त्यहाँ हाम्रो चाहिँ यो प्रतिष्ठान मार्क्सीय गुरुकुलको मलाई संयोजक गराउनु भएको हुनाले अनि त्यहाँ मिटिङ छ कि यो हाम्रो साझा काम के गर्न सक्छौँ, मिलेर काम के गर्न सक्छौँ, पुष्पलाल प्रतिष्ठान, तुलसीलाल प्रतिष्ठान, अरू प्रतिष्ठानहरू त्यहाँ जानु छ।
ए मिटिङ।
त्यसैले म आत्तिएको कारण त्यो साथी। मेरो अनुरोध के छ भन्दा यो बारे व्यक्ति पनि कुरा गर्नुहुन्छ नि, किन हुँदैन? हामी हाम्रा नेताहरू हुन्, हाम्रा मोहनजी त हाम्रा गुरु हुन्।
तर सर अहिले यो नेकपाले एउटा अर्को नेकपालाई प्रतिबन्ध लगाउने कुरा ठिक हो त?
यो हामीले बोलिसकेका छ। हामी अस्ति पनि मैले टिभीमा भनेको छु।
तपाईँले भन्नुभएको छ?
अहिले पहिलो कुरो त संविधानमा प्रतिबन्ध भन्ने कुरै छैन, कसैलाई लगाउनु पाइँदैन, मृत्युदण्ड पाइँदैन, गोली हालेर मार्न पाइँदैन, गुणामुनि पनि गोली हान्न पाइँदैन, संविधानमा व्यवस्था छैन। हामीले लडेर ल्याएको संविधान हो यो। पुँजीपति वर्गलाई हामीले मद्दत गरेको कम्युनिस्टहरूले, सर्वहारालाई हामीले के भन्यो भने अहिले यो सामन्तको विरुद्ध मद्दत गर भन्यौँ हामीले। मेरो कुरा गर्नु छ भने हामी फरक फरक हुन सक्दैनौँ हामीलाई, र यो कुरा रिटर्न छ, कुनै पार्टीमाथि प्रतिबन्ध लगाउनु पाइँदैन। प्रतिबन्ध लाउनु पर्ने छ भने कानुन बनाउनु पर्छ। कानुन पनि बनाएको छैन र संविधान विपरीत काम गरिरहनु भएको छ। यहाँ कसैलाई प्रतिबन्ध लाउनु पाएन, हामीले प्रतिबन्ध धेरै भोग्यौँ, तर अब प्रतिबन्ध चाहिँदैन राजनीतिक पार्टीहरूमाथि। यो हाम्रो हकको ठुलो हनन भइरहेको छ र हामीले विरोध गरिरहेछौँ। तपाईँको सर्लाहीमा मर्नुपर्छ सत्य सन्देश हामी 3 गुणा गरेर सबभन्दा बढी विरोध गर्ने मान्छे हामी पर्छौँ। यो कुनै कानुनी गैर कानुनी हत्या भन्ने नेपालमा छैन, कानुनी पनि छैन, गैर कानुनी पनि छैन। यो नजाने कुरा नगर, यो चाहिँ पछि साबित भयो मारेको भन्ने कुरा।
त्यो त पुष्टि पनि भयो।
अस्ति पनि हामीले बोले, साथीहरू मिलेर बोलेका छौँ हामी। यो कमसेकम सीमाको लागि विद्यार्थीहरूले नेकपाका विद्यार्थीहरूले प्रदर्शन गर्नुभयो, समर्थन गर्ने, उहाँलाई किन पक्र्ने, नेवीसँग विद्यार्थीहरूलाई किन चाहिँ हान्ने? यो अवधिभरि विप्लव कमरेडले पनि सीमा सम्बन्धीको काममा चाहिँ उहाँहरूलाई छुट दिनुपर्छ। प्रतिबन्ध लगाउनु त कामै छैन पहिलो कुरो, संविधान विपरीत काम भइरहेछ भनिरहेछौँ हामी। अनि के अरू कुरा के रहेर छोड्ने कुरा त संविधान विपरीत काम त क्षमा माग्नुपर्छ गएर। सर्वोच्चले समेत फैसला गरिदिइसकेको छ अस्ति, बुर्जुवा सर्वोच्च हो, उसले पनि फैसला चाहिँ लिम्पियाधुरा लिपिलिपि नेपालको त्यसको विरोध गर्नलाई पक्र्न पाइन्न भने अब पक्रिरहेछ त अब हामीले विरोध गर्ने हो। त्यसैले यो कुनै गैर कानुनी काम गरिरहेछ कानुनी सरकारले।
कानुनी सरकार, यो कम्युनिस्ट सरकारको नामधारी कम्युनिस्ट सरकार,
अब कम्युनिस्ट सरकारको नाम कसले के गरिरहेछ त्यो त अब कसले के के गरिरहेछन्, को कहाँ के भन्ने कुरा ठुलो विषय छ कि।
तर हामी चाहिँ कम्युनिस्ट नामधारी सरकार भन्छौँ होइन,
अब आफ्नो खुसी हो नि, बोल्ने कुरा राइट छ। कम्युनिस्ट नामधारी भन्न पनि पाइयो, सक्रिय हामी हो भन्न पनि पाइयो, त नक्कली होस् भन्न पनि पाइयो, भोलि हुन्छ कि सबै भन्न मिल्छ।
नक्कली पनि भन्छौँ हामीलाई,
अहिले हाम्रो त्यो अधिकार छ, यो हामीले पनि लडेर ल्याएको हो। यो व्यवस्थालाई उल्टाएर फाल्ने भनेको हामीले हिँडेको 6 सालमा 0.75 वर्ष यसलाई उल्टाउने पुँजीवादी व्यवस्था हो यो, सिधा सिधा कुरो एक त्यो। अरू कुरा यसको रक्षा पनि गरिन्छ। फेरि सामन्तहरू आउन थाले भने लड्नु पर्यो, फेरि विस्तारवादी दुःख लडिन्छ।
त्यसको निम्ति लड्नुपर्छ फेरि।
दुईवटा कुरा छ। तेस्रो कुरा छ एउटा, यो 32वटा चाहिँ यहाँ अधिकार छन् हाम्रो नेपाली जनताको, यो भित्र पनि पाउन सकेको कुरा छोडिँदैन साथी, त्यति हो।
ठिक छ कमरेड, ल अब हामी गरौँ। अब कति 2-4 मिनट हामी कम्युनिस्ट बन्न सक्छौँ अहिले, 1-2 मिनट।
सहिलो छ हजुर, केही पनि छैन।
ल ल एकपटक हामी उ गरौँ।
अहिले हामी मेरो अनुरोध के छ भने यो दक्षिण एसियाले बुद्धले यहाँको कोही भोले बाबा भन्ने थियो पशुपति भनेर, जसलाई महादेव पनि भन्छन्, सबभन्दा पहिले यो विधि निकाल्ने मान्छे उनीहरू हुन्, नरिसाउनु होला। दर्शनको जन्म धर्मशास्त्रबाट हुन्छ भने मैले भने होइन, तपाईँको गुरु कार्ल मार्क्सले भन्नुभएको छ, धर्मबाट दर्शन निस्केको हो।
धर्मबाट
हजुर, धर्मबाट। किनभने सबभन्दा पहिले यो विषयमा दर्शनको बारेमा सोच्नेहरू धर्मशास्त्रीहरू हुन्, सबभन्दा पहिले सोच्नेहरू। त्यसैले तिमीहरू निस्किन्छ। र यो दिमागलाई शान्त गर्ने विधि जुक्ति मान्छेलाई सधैँ चाहिएको छ। र त्यो जुक्ति निकाल्ने पहिलो मान्छे चाहिँ अब हामीसँग प्रमाण त केही पनि छैन, आख्यान अनुसार चाहिँ आदिगुरु आदियोगी भोले बाबा पशुपति उनले निकालेको, उनीहरूको नामै आदिगुरु हो, the oldest master गुरु। जस्तो मार्क्स हुनुहुन्छ, मार्क्स जगतगुरु हो, कम्युनिस्ट जगतगुरु पृथ्वीको गुरु हो नि त।
पृथ्वी गुरु, यस
यत्रो ठुलो चाहिँ अरबौँ मान्छे उनको शिक्षामा थिए, मान्नु परेन।
मान्नु परेन,
यहाँ 10,000 20,000 हुन त जगतगुरु भइरहेछन्, उनी त अरबौँ मान्छेको जगतै गुरु हुन्।
जगतकै गुरु।
त्यस्तै अर्को आदि गुरु हुनुहुन्छ भोले बाबा पशुपति, आदि गुरु आदियोगी सुरुका गुरु।
आदि गुरु भने चाहिँ एकदम सुरुका चाहिँ गुरु होइन।
त्यो यता हाम्रो हिमालय दक्षिणको कुरा, चिनको चाहिँ एसियालीहरूमध्येको हिमालय त पूर्वीय भन्दा गडबड शब्द छ, एसियाली हो।
हिमालय यो चाहिँ यो पूर्वीय उसमा होला, एसियाली उसमा हो, पूर्वीय भन्नु पर्यो, एसियाली पूर्वीय नभन्ने। ए
पूर्व भएर त्यही इन्डियनलाई मात्रै भन्छन्, किन डाइरेक्ट त चिनमा पनि छ। अर्को चिनिया आदिगुरु छन्, लाओस छ भन्ने, कन्फ्युसियसलाई त्यहाँ मानिँदैन।
लाओस कन्फ्युसियस, ए लाओस
डायलेक्टिसियनहरूमा एउटा लाओसे छन्, एउटै आदिगुरु हुन्, अरू विभिन्न भेराइटीका डायलेक्टिसियनहरूमा बुद्धहरू सबै पर्छन्। उहाँले सिकाएको विधि हो यो। यो तपाईँ यो गरुन्जेल तपाईँ चाहिँ कम्युनिस्टको अहिले साक्षात्कार अनुभूति गर्न पाउनुहुन्छ।
अनुभूति गर्नु
बाहिर गर्नलाई तपाईँलाई अप्ठ्यारो छ अहिले, होइन?
यहीँ गरौँ न एकछिन कम्प्लिट।
बाहिर त अब सधैँ शोषण, अन्त पार्टीको आदेश मान्ने हुकुम मान्ने त नोकर त हुन्छ तपाईँ, स्वैच्छिक नोकर हो तपाईँ।
ल ठिक छ,
हामी केही पनि छैन, एकदम सहिलो छ, तपाईँले पनि गर्न सक्नुहुन्छ।
तपाईँले पनि गर्न सक्नुहुन्छ।
1 मिनट गर्ने हो, केही पनि नगर्ने काम हो यो। अन्याय, अत्याचार, उत्पीडन, शासन शोषण केही नगर्ने, अरू कुरा पनि नगर्ने, सोच्दा पनि नसोच्ने, यसको उद्देश्य थियो। त्यति बेर दिमागलाई रेस्ट गर्ने। यसले गिदीले 20% इनर्जी कन्ज्युम गर्छ। 1 किलो जतिको, 1.5 किलो जतिको वेट छ, सबभन्दा बढी ऊर्जा खपत गर्ने हाम्रो गिदी हो।
गिदी हो,
यहाँको मसलले तपाईँको 1.5 क्यालोरी खर्च गर्छ, 1.5% मात्र खर्च 1 किलोले। यो 1 किलो 20% ऊर्जा खर्च गर्छ। तपाईँ यसलाई शान्त राख्नुभयो भने इनर्जी जोगिन्छ र तपाईँ फुर्तिलो हुन्छ, प्रफुल्ल हुन्छ र तपाईँको ब्रेनको उमेर 25 वर्षको जस्तो हुन्छ, 50 वर्षको मान्छेको। त्यसले तपाईँले विधि नसिकी हुँदैन, साम्यवादी भन्न सक्नुहुन्छ, केही पनि छैन, सजिलो बस्ने। विश्वकप हेरे जस्तो एकदम लुलो, दारा नकिट्ने, मुख खोक्लो छोड्ने, गर्दन लुलो गर्ने, कुम लुलो गर्ने, आँखा चिम गर्ने र लाल सलाम गर्ने। कसलाई? आफू लगा सिङ्गो ब्रह्माण्डलाई, तपाईँको पार्टीलाई गर्नुहोस्, मान्छेको
शहीदलाई गर्नु पर्यो।
शहीदहरूलाई
यसलाई गर्नु, जुन घामलाई गर्नुहोस्। कहिले सूर्यलाई नमस्ते गर्नुभएको छ?
छैन,
छैन। लाल सलाम गर्नुभएको छ? सूर्य भन्यो भने के हुन्छ तपाईँको हालत? अन्न उब्जिन्न, केही उब्जिन्न, बस्दैन। लाल सलाम गर्नु पर्दैन, निर्जीव हो, गर्नु पऱ्यो नि त यार।
सूर्यलाई गर्नु पऱ्यो होइन?
त्यो चलेर हामी चलेका छौँ, जुन भएन भने हामी
तर मान्छे नमस्ते गर्दा त्यो अलि चाहिँ आध्यात्मिक हो भनेर म नगर्ने, मैले खासै गर्दैन थिएँ कि।
नगर्नुहोस्, तपाईँ खुसी नगर्नुहोस्।
तर यसमा साइन्टिफिक लजिक छ भने यसलाई चाहिँ हामीले मान्नुपर्छ है।
तपाईँ सोच्नुहोस् न, जो बेघर जो नभइकन हामी चल्दैनौँ, यो होल युनिभर्स नभई हामी हुन्नौँ। सबभन्दा पहिले त्यसलाई गर्नु पऱ्यो नि, पृथ्वीलाई गर्नु पऱ्यो। धरती बेगर धरतीलाई सम्झिनु पर्दैन, नमस्ते गर्ने सम्झिने भने हो।
धरती बिना कहाँ हामी
नभए नगर्नुहोस् त नि, लाल सलाम पनि नगर्नुहोस् भयो, पर्दैन कि।
लाल सलाम त गर्नु पर्यो, पर्दैन?
हामी शान्त बस्ने पहिले गर्ने कि कुन खुकुलो, गर्दन खुकुलो, दारा नकिट्नु होला।
पुरै चाहिँ बन्द गर्नु पर्यो।
म गर्ने धेरै च्याप्ने दारा किट्ने होइन, आँखा बन्द गर्ने र मन लाग्यो नमस्ते गर्नुहोस्, मन लाग्यो लाल सलाम गर्नुहोस्, सबैलाई शहीददेखि र जम्मैलाई।
ल हामी एक मिनट गरौँ त कमरेड।
एक मिनट हामी यहाँ घडीमा राख्छौँ, मैले यही गर्छौँ है।
ल एक मिनट हामी कम्युनिस्ट बन्ने।
तपाईँले गर्ने काम के? गर्ने काम अर्जुनजी जीसी गर्ने काम के तपाईँलाई थाहा छ अहिले?
अर्जुन जीसी
हजुर।
अहिले तपाईँले नगर्ने, ए जति हुन्छ के फरक पर्दैन।
उहाँले त्यो क्यामेरा पनि खिचिराख्नु भएको छ, सम्भव छ त्यहाँ क्यामेरा खिचेर? तपाईँ पनि आउनुहोस् कमरेड।
तपाईँले अहिले गर्ने के हो भने तपाईँको दिमाग जहिले पनि चलिरहन्छ, सधैँ चल्छ, यो सुत्या बेला पनि चल्छ। त यो दिमागलाई कमभन्दा कम चलाउनु, धेरै कम गर्नु तपाईँ सिद्धियो मऱ्यो, ब्रेन डेथ भयो, बढी चल्यो भने बौला आयो, दुईवटाबाट जोगिनु।
बोला
के गर्नु?
ए धेरै
यसलाई सकभर कम चलाउने। त्यो कसरी गर्ने? यसरी गर्ने। यस्ता हजारौँ जुक्ति छ, मैले तपाईँलाई सबभन्दा सहिलो यो मार्क्सको जुक्ति हो एक, मात्रा, त्यो नियम सबै ठाउँमा लागु हुन्छ, मात्रा र गुणको नियम सबै ठाउँमा लागु हुन्छ।
सजिलो विधि मार्क्सको जुक्ति हो यो। ए
एउटा काइजेन भन्ने जापानी विधि छ यसमा, र एउटा बुद्धको आनपान भन्ने, तिनवटा विधि मिसाएर यो विधि डेभलप गरिएको छ। आँखा चिम गर्ने र तपाईँको काम के छ भने तपाईँ आज यो एक मिनटभरि गोठालो बन्ने, अवलोकन सासको आफ्नै।
कसको गोठा? अवलोकन। ए
अहिले पार्टी गोठालो बनिँदैन, कोही केहीको गोठालो बनिँदैन। यो एक मिनट चाहिँ के गरिन्छ, आफ्नै श्वास कता गयो, श्वास भित्र गयो कि बाहिर गयो, शरीर सास फेर्नु पऱ्यो नि, फेर्छ होइन?
फेर्छौँ।
फेरेपछि हामीले हाम्रो काम के अहिले, त्यो श्वास भित्र गयो कि बाहिर गयो, यति मात्र हेक्का राख्ने। अन्त जाने होइन, पार्टी काममा जाने होइन, पत्रिकामा जाने होइन, स्वर्णिममा जाने होइन, कहीँ जाने होइन। कहाँ जाने अहिले? एक मिनट सासले के गर्यो, भित्र गयो कि बाहिर गयो, तपाईँले फेर्ने पनि होइन, आफैले फेर्छ।
सास।
98% तपाईँ अटोमेटिक छ, 2% मात्रै फ्री छ। तपाईँ बेकार कुरा गर्नुहुन्छ, सब अटोमेटिक छ। तपाईँको सास फेर्ने, तपाईँले अराइरहन्छ सास भित्र बाहिर लैजा भनेर, खाना पचाए तपाईँलाई अराउँछ, खाना पचाए नपचाए, अटोमेटिक छ जम्मै।
ओ
2% मात्रै हामी फ्री। त्यसरी पहिलो काम गर्छौँ है। म घडी हजुर अर्जुन, म एकछिनपछि गर्छु है, नमस्कार, एकैछिनपछि गर्छु है म है।
ल उठाइदिनुहोस् एकछिन।
दिदी कराउनु छ जाउँ।
दिदी गराउनुहुन्छ त यति सक्दिनु पऱ्यो नि त।
दिदीले फोन गरेको।
हो दिदीले।
म टाढा पुग्नु छ कि, म पाटन पुग्नु छ, त्यसैले यो काम गर्ने अनि जाने घडी।
ए अब यो गरेर जाउँ
ल यो तपाईँ एक मिनट मात्रै गर्छु है।
हामी, त्यो हामी एक मिनट गरौँ।
अब पहिले शान्त हुने, आँखा चिम गर्ने है, र ध्यान कहाँ लैजाने, श्वास भित्र गयो कि बाहिर गयो, त्यति मात्रै।
हजुर गरे हामी हेर्छौँ।
अब आँखा चिम गर्ने, खुकुलो बस्ने, लुलो बस्ने, सुरु गर्ने, आँखा चिम गर्ने, आफै घन्टी बज्छ छोड्ने। म त लाल सलाम गर्छु, तपाईँ नगरे हुन्छ।
ल लाल सलाम गर्ने हामी,
आफ्नै श्वास, शरीरले सास लिन्छ, आफूले हेर्ने मात्रै, भित्र गयो कि बाहिर गयो।
आँखा सब बन्द गर्ने।
आँखा बन्द गर्ने, नबोल्ने, श्वास भित्र गयो, शरीरले फाल्यो, सुरु भइसक्यो, सास भित्र गयो, बाहिर फाल्यो, त्यति मात्रै हेर्ने।
स्टार्टिङ भयो अब। ए
अन्तमन लैजाने होइन, जिउ पनि चलाउने होइन। बिस्तारै आँखा खोल्नुहोस्, प्रणाम गर्नुहोस्, लाल सलाम गर्नुहोस्, केही व्रत गर्नुहोस्, आँखा खोल्नुहोस्। यो तपाईँले कहिले पनि नबिर्सनु होला।
1 मिनट तपाईँले बिहान बेलुकी दिउँसो 3 टाइम 3 टाइम गर्नुहोस्, जहाँ गरे पनि हुन्छ।
3 टाइम है,
एउटा मात्रै काम, आफ्नो श्वासको गतिविधि निगरानी गर्ने, त्यति मात्रै काम छ। 9 सेकेन्डभन्दा बढी बस्दैन, गइहाल्छ। तपाईँले फर्काएर ल्याउनुपर्छ मनलाई, अहिले मेरो काम श्वासको गतिविधि हेर्नु। यसो गर्दा के हुन्छ, तपाईँ शोषणमा हुँदैन, शासनमा हुँदैन, उत्पीडनमा हुँदैन, अन्य अत्याचार केही पनि हुँदैन। अनि तपाईँले कम्युनिस्ट भनेको त्यही होइन, 1 मिनट अभ्यास रियलमा बाहिर गर्नलाई 8 जनाको नाम भएको समिति साझा गरिनुपर्छ, सुरु चाहिँ नेपालमा गर्नुपर्छ। कसलाई? दिदीलाई तपाईँले भनिदिनुहोस्, म लुगा लाउँदैछु है साथी, आज यति गरौँ, फेरि भेटौँ।
ल अब हेरिसक्यो। ल ल ल यति गरौँ, अर्को उसमा चाहिँ हामी कुराकानी गर्छौँ। हवस् हवस्, धन्यवाद।